यति बेला भीम आफ्ना मुना मदन जस्ता दाजु भाउजूलाई जेल हाल्ने तयारीमा रहेको छ। उसका दाजु भाउजूको प्रगति देखेर ईर्ष्या गर्ने छिमेकीहरूको लय लयमा लागेर भीमले यति ठुलो गल्ती गर्दैछ। तर यसको बदलामा भुन्टी र भूपेन्द्र मिलेर भीमलाई कस्तो सजाय दिन्छन् होला, आउनुहोस् आजको भिडियोमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। आमाका प्यारा छोराछोरी भीम र भूमिका यति बेला धेरै नै बिग्रिसके, जसले गर्दा भूपेन्द्रले मेहनत गरेर कमाएको सम्पत्ति र उसको इज्जत प्रतिष्ठामा आँच पुर्याउँदैछन्। र भीमले फेरि पनि आफ्ना दाई भाउजूमाथि आफ्नो टाउको फुटाएको बदला एक एक गरी लिने प्रयास गरिरहेको छ। यति धेरै माया गर्ने दाजु भाउजूमाथि भीमले यस्तो नराम्रो सोच कसरी राख्न सकेको होला? पैसाकै लागि भीमको टाउको फुट्यो, उसको दाईले उपचार गरे, अझै पनि चेत आएको छैन। अनि आफ्ना दाई भाउजूलाई घर गएर पढ्नु छ भन्दै भूमिका बाहिर अर्कै केटासँग डेटिङमा बसेकी छ। अन्तत उसको दाजु भूपेन्द्रले यो सबै कुरा देखिसक्यो। यसभन्दा अगाडि त भूपेन्द्रले भूमिकालाई घरबाट निकाल्ने मात्रै धम्की दिएको थियो, अब साँच्चै नै निकाल्न सक्छ। भूमिकाको लागि दाजु भाउजू र घर परिवार भन्दा पनि यति बेला उसको बोयफ्रेन्ड नै आफ्नो छ। किन होला भीम र भूमिकाले सधैँ आफ्ना दाई भाउजूमाथि लात हान्ने काम गरिरहेका छन्? भीम त हिँडिसक्यो भूपेन्द्र र भुन्टीलाई जेल हाल्नको लागि पुलिस केस गर्न, तर यति बेला भुन्टीले आफ्नो देवरलाई किन गेटमै रोकिन् होला? भीमको लागि पैसा दाजु भाउजू र घर परिवार भन्दा पनि ठुलो छ। पैसाकै लागि दाजु भाउजूलाई यस्तो व्यवहार गर्नु उचित हुँदैन। यसै कारणले होला भूमिका र भूपेन्द्रलाई धेरै दर्शकहरूले भुन्टी सिरियलमा दुःख पाएको हेर्न चाहेका छन्। तर आउँदो एपिसोडमा भूमिका र भीमलाई उसका दाजु भूपेन्द्रले घरबाट निकाल्ने प्रबल सम्भावना छ, किनभने सधैँभरि गल्ती गरिरहनेलाई आफैसँग राख्न कहाँ सकिन्छ र। भुन्टी र भूपेन्द्रले अनेक प्रयास गरे पनि तर कदापि मिल्न सक्दैनन्। के आउँदो एपिसोडमा भुन्टी र भूपेन्द्र साँच्चै नै जेलमा जान्छन् त? तपाईहरुलाई के लागिरहेको छ कमेन्ट गर्नुहोला। अनि तपाई हाम्रो घर परिवार र गाउँ समाजको यथार्थ चित्रण गरेकोमा भुन्टी सिरियललाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो भिडियो तपाईहरुलाई मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।